नमो नारायण, श्री कानुस, राधे राधे। वृश्चिक राशीको मार्च 2025 चैत्र 18 गतेभित्रको समयमा हुँदैछ ठुलो परिवर्तन। यो एक काम अवश्य गर्नुहोला। अंग्रेजी क्यालेन्डरको मार्च महिनाको मासिक राशिफल प्रस्तुत गर्ने क्रममा आज वृश्चिक राशिको यात्रामा आइपुगेको छु। फागुन 17 गतेबाट सन् 2025 को मार्च महिना प्रारम्भ भएको छ र चैत्र 18 गतेसम्म मार्च महिना रहनेछ। यो पुरा एक महिनाको समय वृश्चिक राशिका लागि कस्तो कसरी बित्नेवाला छ त? पञ्चम र एकादश भाव एक्टिभ रहने, जसको अति सुन्दर र सुखद परिणाम तपाईलाई यो महिना प्राप्त हुनेवाला देखिन्छ। त केही होसियारी र सतर्कता पनि अपनाउनु पर्नेछन् हैन। म सबै विस्तारमा बताउने छु, भिडियो अन्तसम्म हेरेर सुनेर साथ दिनुहोला। आउनुहोस्, पहिले ग्रहको योग अथवा ग्रहको स्थिति के छ, गोचरी अवस्था के छ त्यो जानौँ, त्यसपछि बाँकी कुरा गरौँला। तपाईको राशि वृश्चिक, तपाईको राशि स्वामी मंगल, तपाईको राशिबाट चतुर्थमा बसेका छन् सूर्य र शनि। शनि त 2.5 वर्ष अगाडिदेखि नै रहेर शश पञ्च महापुरुष राजयोग बनाएर रहे भने अडैया पनि निर्माण गरेर रहे र 29 तारिकमा राशि बदल्दैछन्, कुम्भबाट मीन राशिमा जानेछन्। तपाईलाई अडैया कालमा भौतिक सुख सुविधामा तमाम वृद्धि भएको हुन सक्छ भने केही अप्ठ्यारा असजिला परिस्थितिहरू पनि बिल्कुलै तपाईको जीवनमा जोडिए होलान्, भए होलान्। सूर्यदेव वर्तमान अवस्था पुत्रको घरमा विराजमान छन्, पुत्रसँगै कुम्भ राशिमा। सूर्यलाई न कुनै समस्या छैन हैन, सूर्यलाई त्यस्तो कुनै प्रकारको समस्या छैन, तर पुत्रलाई भने शनिलाई भने कुनै न कुनै प्रकारको इरिटेट हुन सक्छ। सूर्यको नजिक हुँदा थोरै इरिटेट महसुस शनिले गर्नेछन् हैन, र शनिको दशौं दृष्टि तपाईको राशिमा पर्छ, त्यसैले यसले इरिटेसन पैदा गरेर हैन कार्य विलम्बता जरुर होला। सूर्य 14 मार्चसम्म कुम्भ राशिमा रहनेछन् र यो समस्या तपाईमा देखिन सक्छ। जब सूर्य यो राशि परिवर्तन गरेर कुम्भबाट मीनमा प्रवेश गर्नेछन्, कुम्भबाट सूर्य चाहिँ चैत्र 1मा निस्केर मीन राशिमा जानेछन्। चैत्र 16 गते शनि मीन राशिमा प्रवेश गर्नेछन्, बुध अलरेडी मीनमै छन्, राहु त्यहीँ छन्, शुक्र पनि अगाडिदेखिबाट त्यहीँ छन्। शुक्र र राहुको युक्ति पनि बनेको देखिन्छ। शुक्र र राहुको लम्पट योग भयो, शुक्र र बुधको जडता योग भयो, शनि र राहुको श्रापित योग पनि बन्नेछ। ग्रह पाँच पाँच ग्रह तपाईको पञ्चम स्थानमा बहुतै राम्रो शक्तिशाली राम्रो स्थिति मानिन्छ यो। देवगुरु बृहस्पति तपाईको सप्तम स्थानमा विराजमान छन्, केन्द्र स्थानमा बसेका छन्, यो पनि सुन्दर स्थिति बनेको देखिन्छ। एकादश स्थानमा केतु विराजित छन्, तपाईको एकादश स्थान बहुत एक्टिभेट हुनेछ यो महिना। कारण के हो? केतु पहिलेदेखि नै विराजमान छन् एकादश स्थानमा हैन। त्यसै गरी सुन्नुहोस्, अब केतु एकादश स्थानमा बस्नु भनेकै महत्त्वाकांक्षाको वृद्धि भएर जानु हो, धनको भोग बढाउनु हो हैन। अन्य अन्य धनका स्रोतहरू खोज्न थाल्छन् कि व्यक्तिले यस्तो अवस्थामा। विगत 1-1.5 वर्षदेखि तपाईँ त्यो समयदेखि तपाईँ यही स्थितिमा हुनुहुन्छ है। इन्कम सोर्स बढाउन अनेक मार्गहरू खोजेर तपाईँ भौतारिरहनु भयो होला। अब तपाईँलाई त्यसमा मद्दत गर्न आइपुगेका छन् पाँच ग्रह एकै स्थानमा बसेर। यी पाँचवटै ग्रहको सातौँ दृष्टि हुन्छ र सबैको सातौँ दृष्टि एकादश स्थानमा यानि कि लाभ स्थानमा परेको देखिन्छ। भनेपछि अब तपाईँको लाभ फाइदा मुनाफामा वृद्धि भएर जाने समय आयो, तर केही दृष्टि खराब पनि हुन्छन्, त्यस विषयमा पनि म बताउँदै जानेछु, सुन्दै गर्नुहोला। बृहस्पतिको पनि दृष्टि सकारात्मक छ फेरि हैन, मङ्गलको दृष्टि पनि त्यही एकादशमा पर्ने देखिन्छ हैन। बृहस्पतिको दृष्टि पनि एकादशमा र मङ्गलको दृष्टि पनि एकादशमा पर्ने देखिन्छ। भनेपछि यो ग्रहको हाल हैन, यो ग्रहको सिचुएसन अवस्था के हो त भन्दाखेरि विशेष गरी मेरो प्रिय महोदय, तपाईको स्वास्थ्य कस्तो रहनेछ त यो मार्च महिनामा भनेर कुरा गरौँ। अब यहाँबाट सुरु गरौँ न। वृश्चिक राशिका लागि स्वामी मङ्गल गएर बसेका छन् अष्टममा। राशि स्वामी अष्टममा गएर बस्नु राम्रो मानिँदैन। राशि जुन राशि भङ्ग योग, लग्न भङ्ग योग पनि भनिन्छ यो अवस्थालाई, स्वास्थ्यमा समस्या ल्याउँछ योगले। छैटौँका स्वामी पनि मङ्गल हुन्। मङ्गल अष्टममा जाँदा एक विपरीत राजयोग पनि बनाउँछ र अष्टममा जाने दोष जसले समाप्त गर्छ। तर पनि फेरि पनि तपाईँ खास सतर्क रहनुपर्ने अवस्था यहाँनिर के हुन्छ भने खास गरी दुर्घटनाको, मङ्गल दुर्घटनाको कारक पनि मानिन्छ। दुर्घटनाका स्वामी छैटौँका स्वामी भएर अष्टममा विराजमान गर्नेछन् भनेपछि दुर्घटनाको मामलामा तपाईँ पुरा पुरा होसियारी, पुरा पुरा सावधान, पुरा पुरा सतर्क रहनुपर्ने देखिन्छ। गाडी वाहन चलाउँदा तपाईँलाई एकदम धेरै सावधान रहनुपर्ने जरुरी देखिन्छ यहाँनिर। यो कुरामा चाहिँ एकदम तपाईँ ध्यान दिनुहोला। यात्रा गर्दा, सवारी साधन चलाउँदा, सवारीमा तपाईँ यात्रा गर्दा विचार पुर्याउनुहोला। राशिका स्वामी हुन् फेरि मङ्गल, तपाईले आफ्नो टाउको जोगाउनुहोला। मोटरसाइकल चलाउँदा हेलमेट नलगाइकन हिँड्दै नहिँड्नुहोला, ट्राफिक नियमको फलो गर्नुहोला। साथसाथै गाडी मोटरसाइकल चलाउँदा मनमा नै गायत्री मन्त्र जप्ने अथवा हनुमान चालिसा स्मरण गर्ने गर्नुहोला, दुर्घटनाबाट बचाउँछ के तपाईलाई, हैन। तपाईलाई अर्को रक्त विकारसँग सम्बन्धित, प्रेसर रक्तचापसँग सम्बन्धित समस्याले दुःख दिन सक्छ, हार्ट मुटुसँग सम्बन्धित समस्या बढ्न सक्छ। सूर्य चतुर्थमा बसेको अवस्थामा मुटु रिलेटेड समस्या हुन सक्छ। विशेष गरी 14 मार्च अगाडि यो कुरामा तपाईँ एकदम सचेत र सावधान रहनुपर्ने, आफ्नो स्वास्थ्यमा एकदम विचार पुर्याउनु पर्ने परिस्थिति छ। यसबाट तपाईँले अलिकति ध्यान दिनुपर्ने सिचुएसन हो भनेर बुझ्नुपर्ने हुन्छ। अब तपाईँको आय आम्दानी र धन आगमनको स्थिति कस्तो रहला त यो मार्च महिनामा भन्दाखेरि यो महिना तपाईँको आय आम्दानी त निश्चित रूपले बढ्ने देखिन्छ। व्यापार व्यवसाय सरकारी गैर सरकारी क्षेत्रबाट तपाईँले यो मार्च महिनामा राम्रो आय आम्दानी गर्न सक्नुहुनेछ। आकस्मिक लाभ पनि प्राप्त हुन सक्छ। सप्तमका स्वामी पञ्चममा बसेर एकादशमा दृष्टि गोचरित जुन दृष्टि गरे पनि अब के हो त भन्दाखेरि यहाँनिर पञ्चममा बसेर एकादशमा दृष्टि गरेपछि आकस्मिक धनलाभ त हुन्छ। हरेक तरहबाट, व्यापार होस्, जागीर होस्, नोकरी होस्, खेती किसानी होस्, हरेक प्रकारबाट तपाईँलाई विशेष लाभ प्राप्त हुने समय देखिन्छ। तपाईँका लागि जागीर नोकरी आदिमा पद प्रमोसन आदि प्राप्त हुन सक्छ, तपाईँको हैन बढुवा हुन सक्छ, हैन नयाँ जागीरको अफर आउन सक्छ, उस्तै परे जागीर परिवर्तन पनि हुन सक्छ, मनोकुल परिवर्तन हुने देखिन्छ। तर तपाईँको यो महिनामा कुनै पनि अवैधानिक कार्यमा सहभागी सरिक हुनुभयो भने होसियार, तपाईले ठुलो नोक्सानी घाटा बेहोर्नुपर्ने देखिन्छ। इलिगल काममा अगाडि सर्नुभयो भने तपाईलाई ठुलो कष्ट बेहोर्नुपर्ने हुनसक्छ। यो महिनामा परेशानी दुःख कष्ट भोग्नुपर्छ। अनैतिक आचरण तपाईका लागि ठुलो कष्टको कारक बन्न सक्छ, विचार पुर्याउनुहोला। साथसाथै आफ्नो चरित्र पनि सही राख्नुपर्ने आवश्यकता देखिन्छ है, किनकि राहु र शुक्र लगातार, त्यसमा पनि शुक्र उच्च रहेको बनेको अवस्था छ। शुक्र र राहु डिग्री वाइज बहुत अन्तर हुन्छ, तर सावधान रहनु, आफ्नो चरित्र सही राख्नुको विकल्प छैन, यसमै भलाइ हुन्छ। यो कुरा पनि तपाईले विचार पुर्याउनुहोला, जानिराख्नुहोला, आफ्नो आचरणमा शुद्धता भरिराख्नु एकदम महत्त्वपूर्ण छ। धन बचत हुन्छ कि हुँदैन त? आगमन मात्र भएर त भएन। यो प्रश्नको उत्तर सुन्नुहोस्। तपाईँको आय आम्दानी सँगसँगै बचतको स्थिति पनि केही हदसम्म अनुकूल नै देखिन्छ। शुक्र बृहस्पतिको घरमा, बृहस्पति शुक्रको घरमा शत्रु राशिमा बसेको स्थिति छ र पनि एक अर्कालाई डिस्टर्ब नगरिकन बसेको अवस्था छ। तपाईँको धन आगमन पनि र धन सञ्चय पनि हुनेछ, डिपोजिट पनि बढाउँछ विशेष गरी हैन। भूमि रिलेटेड कुनै पनि क्षेत्रमा तपाईँको लगानी बढ्न सक्छ। जबरजस्त समय छ मेरो प्रिय महोदय। अप्रत्याशित लाभ र बचत दुवैका लागि खुब अनुकूल समय छ। यो समय र अवसरलाई चिनेर पुरा पुरा मेहनत गर्नुहोस्, पुरा पुरा लाभ उठाउनुहोस् भन्ने तपाईलाई हाम्रो सल्लाह छ। सन्तान र शिक्षाका दृष्टिकोणले हेर्दाखेरि शुक्रको साथमा राहु, तपाईँ स्वयं विद्यार्थी हुनुहोस् अथवा तपाईँका बच्चा बच्ची पढ्दैछन् भने यो पटक भने चाहिँ पढाइमा मन नजान सक्छ, अन्यत्र अन्यत्र ध्यान जान सक्छ। शुक्र उच्चले मनमा भड्काउ ल्याउँछन्, फेरि राहु स्वयं संयुक्त भनेपछि त तपाईँको मन के गरौँ, कसो गरौँ, कता जाउँ कता जाउँ कता जाउँ, अनेक अनेक हुन सक्छ हैन। यस्तो खालको समय छ 14 मार्चसम्म र 14 मार्चपछि भने यो स्थितिमा बिस्तारै सुधार भएर जानेछ। 14सम्म चाहिँ अलिकति संयमित, अलिकति बढी सतर्क रहनुपर्ने देखिन्छ। अन्य गतिविधिमा मन हटाउनुहोला। यो समयमा आफ्नो ज्ञान र शिक्षामा फोकस भएर लगाउनुहोस्, लाभ पनि हुन्छ, शैक्षिक उन्नति गर्ने समय पनि छ हैन। तर आफ्नो मनलाई चाहिँ नियन्त्रणमा राख्न चाहिँ कोसिस गर्नु पर्यो, प्रयास गर्नु पर्यो हैन र। यति त पक्कै गर्न सकिन्छ। व्यापार व्यवसायका दृष्टिकोणले हेर्दाखेरि एकदम राम्रो समय छ। मेहनत सङ्घर्ष गर्न सक्ने वृश्चिक राशिले भारी लाभ उठाउन सक्ने समय छ यो मार्च महिना। साथसाथै नयाँ व्यापार व्यवसाय सञ्चालन गर्ने योजनाहरू पनि नयाँ नयाँ बन्न सक्छन्। करियरका दृष्टिकोणले हेर्दा श्रेष्ठतम समय मान्न सकिन्छ 14 मार्चसम्म हैन। अब शुभ समय छ, त्यसपछि अब 14 मार्चसम्म पनि शुभ समय, त्यसपछि पनि केन्द्र त्रिकोण राजयोग बनाएर तपाईलाई विशेष लाभ दिने समय छ। विशेष गरी सरकारी क्षेत्रमा काम गर्नेका लागि एकदम राम्रो समय छ। तर इलिगल काम गर्नेहरूका लागि चाहिँ बहुतै होसियारी, बहुतै सतर्क रहनुपर्ने समय छ। तपाईँ इलिगल काम गर्नुहुन्छ अथवा गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ ठुलो फन्दामा पर्न सक्नुहुन्छ, विचार पुर्याउनुहोला। भाग्यले साथ दिएको समय छ, विवेकको जागरण र धर्मको स्थानमा दृष्टि छ हैन। विशेष अनुकूल समय, भाग्यवर्धक समय छ। कुल मिलाएर हेर्दा समय सुखद छ। इलिगल हैन चरित्र आचरण व्यवहारमा अलिकति विचार पुर्याउनु पर्ने देखिन्छ भने तपाईलाई अरू सब पक्ष सुखद समय छ। नियमित हनुमान चालिसा पाठ गर्नुहोस्, मङ्गलबार शनिबार हनुमान मन्दिर जाने गर्नुहोस्। 29 मार्च भनेको चैत्र 16 गतेबाट शनिको अढैया सकिँदैछ तपाईँका लागि। यो अत्यन्त सुखद समय छ। कुनै पनि गलत कर्ममा मन नलगाइकन अगाडि बढाउनुहोला। हनुमानको आराधना गर्नुहोस्, उपासना गर्नुहोस्, सूर्य दर्शन गर्ने गर्नुहोस्, बिहान कलिलो घामलाई दर्शन गर्ने गर्नुहोस्, सूर्यलाई नियमित जल चढाउँदै गर्नुहोला। ज्यादा लाभ तपाईँलाई अवश्य प्राप्त हुन्छ र गलत कर्ममा भने अगाडि बढ्नुहोला। इलिगल काममा धेरै लाभको अपेक्षा राखेर सरिक नहुनुहोला। यो सल्लाहलाई मान्नुहोला। भिडियो यहीँ विश्राम दिने अनुमति चाहन्छु। बिदा पाऊँ। जय होस्। सर्वे भवन्तु सुखिनः।